यदि दसैँ मान्ने हो भने बालुवाटारमा बस्ने प्रधानमन्त्री र जनताले बराबरी रूपमा दसैँ मान्न पाउनुपर्छ। व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ छोड्नुपर्छ। यात्रुहरू अल्पत्र परेका छन्, रोएका छन्, कराएका छन्, पानी पनि पिउन पाएका छन्। यस्तो अवस्था छ। एउटा गरिब किसानले जे खान्छ ऋषि धमलाले त्यही खान्छ। जनताको लागि काम गर्ने दल देशमा राष्ट्रिय विपत्ति पर्दा एक ठाउँ उभिनुपर्छ। यतिखेर तपाईँहरूको घरमा जे जे छ त्यो लगेर अब खुवाउनुहोस् जनतालाई पाल्नु। प्रधानमन्त्रीले सबै पोलिटिकल पार्टीलाई एकै ठाउँमा बोलाएर राष्ट्रिय सहमति कायम गरेर ल के के गर्नु भनेर डिसिजन गर्नु पर्थ्यो, निर्णय गर्नु पर्थ्यो भन्छु म त। त्यहाँबाट जनताहरू कसरी काठमाडौँ आइरहेका छन् हेर्नुहोस्। एकपटक म नेताहरूलाई भन्न चाहन्छु, रातको व्यवस्थापन गर्नु पर्दैन। सडकहरू ठप्प छ, कुनै पनि सडक सुचारू छैन। राजधानीको अवस्था कस्तो छ? देशको राजधानी काठमाडौँको अवस्था। काठमाडौँ उपत्यकामा यति धेरै मान्छे बाढी पहिरोबाट निधन भयो। अरू बेलामा झन्डा लिएर सडकमा आउने पोलिटिकल पार्टीका भातृ सङ्गठनहरू आउनु पर्थ्यो जनताको बिचमा र भन्न सक्नु पर्थ्यो ल हामी तपाईँहरूलाई गर्दैछौँ भनेर आश्वस्त पार्नु पर्थेन जनतालाई। कहाँ छ वाइसेल, कहाँ छ तरुण दल, कहाँ छ युवा सङ्घ, विमान कहाँ छ नि? सञ्चालकहरूलाई म भन्न चाहन्छु, अब त्यहाँ कालोबजारी नहोस्। राज्यले तोकेको टिकट दर रेट छ त्यसमै मात्र तपाईँले जनता उडाउनुहोस्, त्यहाँ भेदभाव नगर्नुहोस्। 7,000को टिकटलाई 17,000 नलिनु, 10,000को टिकटलाई 20,000 नलिनु, 6,000को टिकटलाई 15,000 नलिनुहोस्। देशमा बर्मलुट हामी कदापि स्वीकार्दैनौँ, कदापि मान्दैनौँ र बर्मलुट गर्नेलाई हामी बाँकी राख्छौँ। गाली गलौज गरेर समस्याको समाधान हुँदैन। देशको समस्याको समाधान कसरी खोज्ने, जनताहरूलाई कसरी राहत दिने, अहिले सबभन्दा ठुलो कुरा उद्धार र राहत हो। 72 सालपछि ठुलो पीडा जनताले भोगेका छन्। महाभूकम्प, त्यसपछि कोरोनाको कहर, त्यसपछि बाढी पहिरोको राष्ट्रिय विपत्ति। जनताहरू घर जान चाहन्छन् भने कसरी घरमा पुर्याउने, उद्धार कसरी गर्ने, राहत कसरी दिने र काठमाडौँबाट कञ्चनपुरसम्म, काठमाडौँबाट झापासम्म पुग्ने सडक छिटोभन्दा छिटो बनाएर, खोलेर, अवरोध हटाएर जनतालाई सुरक्षित स्थानमा पुर्याउने पहल आजको आवश्यकता हो। जनताले घरमा पुगेर आरामले एक छाक मिठो खाना परिवारको सदस्यसँग बसेर खान पाउँछ। जनतालाई अप्ठ्यारो पर्दा नेपाली पत्रकारिता जहिले पनि जनताको पक्षमा उभिएको छ। राष्ट्रमा सङ्कट पर्दा नेपाली पत्रकारिता जहिले पनि देशको जनताको पक्षमा उभिएको छ। आज देश सङ्कटमा छ, सङ्कटबाट पार लगाउनु पर्छ। सबै नागरिक मिलेर, सबै पोलिटिकल पार्टी मिलेर सबैले यसपटकको दसैँ गच्छे अनुसार मेरो घरमा जे पाक्छ पल्लो घरमा त्यही पाक्छ, मेरो घरमा मेरो परिवारले जे खान्छ हुम्लाको परिवारले त्यही खान पाओस्। एउटा कुरा आज मनन गरौँ, एउटा कुरा मनन गरौँ। आजबाट हामीले सकारात्मक सोच राखौँ समाजलाई बदल्नको लागि। देश बनाउनु छ, समाजलाई परिवर्तन गर्नु छ, जनतालाई खुसी राख्नु छ। त्यसको लागि यो दसैँ तिहार र छठ पर्वमा कसैले कालोबजारिया गर्यो भने मिडिया अन the spot पुगेर सञ्चारकर्मी साथीलाई भन्न चाहन्छु, म तपाईँहरूको साथमा रहनेछु। हामी अन the spot कारबाहीको लागि छ नि एउटा योजना पनि बनाऊ। हाम्रो देशमा अभावै अभाव छ, यो बेलामा ब्ल्याकमा सामान बिक्री गर्न पाइँदैन। खाद्यान्नमा, तरकारीमा, फलफुलमा वृद्धि भएको छ, सरकारले नियन्त्रण गर्नुपर्छ। यसबारे हामी फेरि बहस गरौँला।
विभिन्न अवरोधको कारणले हामीले पनि चाहेको समयमा चाहिँ खुलाउन नसकेको अवस्था हो। हामीले सुरुकोमा यो 11 गतेको अवस्था चाहिँ के थियो भने 23वटा राजमार्गको 69 ठाउँभन्दा बढी ठाउँमा चाहिँ राजमार्ग अवरुद्ध भएको अवस्था थियो। अहिले ल्याटेस्ट स्थिति हेर्दा 12वटा राजमार्गको 34 स्थानमा चाहिँ अझै पनि अवरुद्ध छ। त्यसका पनि मुख्य मुख्य राजमार्गको कुरा गर्नुपर्दाखेरि यो नौबैसे नागढुङ्गा मुगलिन, कान्ति अनि यो बिपी राजमार्ग र पुष्पलाल राजमार्ग रहेका छन्। यसमा अन्तर्गत चाहिँ हामीले सबै संयन्त्र शक्ति प्रयोग गरेर चाहिँ हामीले नौबिसे नागढुङ्गा मुगलिन सडक एकतर्फी रूपमा खोलिसकेका छौँ। तर एकतर्फी रूपमा खोल्दाखेरि अब काठमाडौँबाट पहिलो चरणमा चाहिँ त्यहाँ अड्केका सवारी साधनहरूलाई काठमाडौँ भित्राइयो भने दोस्रो चरणमा चाहिँ यताबाट काठमाडौँबाट उता जान दियो, फेरि उताबाट आउन दिएन, त्यो हुँदा नै समस्या आयो। र बिचमा सुरुमा चाहिँ धेरै सवारी साधन अड्केको अवस्थामा पनि हामीले दुधका ट्याङ्कर, कुखुरा बोकेका गाडीहरू, फलफुलका सामानहरू त्यस्तालाई चाहिँ हामीले चाहिँ अब भनौँ प्रोटोकलको एगेन्स्टमा पनि काम गरेका छौँ। जस्तै टनेलबाट यसरी ल्याउन पाइँदैन थियो, जापानिजलाई चाहिँ अनुरोध गरेर त्यो बेला चाहिँ हामी नागढुङ्गा टनेललाई युज गरेर पनि रेस्क्यु गर्ने काम गरेका थियौँ। र अहिले आएर हिजो हाम्रो यातायात व्यवसायको साथी हाम्रो वरिष्ठ उपाध्यक्ष सरोजजी पनि हुन्छ, हामी सधैँ सँगै छौँ, सधैँ कन्ट्याक्टमै छौँ, उहाँहरूसँग पनि सल्लाह भयो। आज हामीले गृहसँग पनि हामीले के सल्लाह गऱ्यौँ भने यसरी गाडी एकतर्फी चलाएर हामीले चाहिँ अब दुईतर्फी त्यो हाम्रो अझै पनि बाँकी रहेको पहिरो चाहिँ क्लियरेन्स गर्न सक्ने अवस्था भएन। त्यसपछि आज चाहिँ हामीले 2 घन्टा गाडी बन्द गरेका थियौँ, 11देखि 1, अहिले पनि अब काम भइरहेछ, अब खुल्छ होला। अब त्यो 2 घन्टा बन्द गरेर अहिले 95% बढीभन्दा बढी चाहिँ यो नौबिसे नागढुङ्गा मुङलिङको चाहिँ पहिरो क्लियरेन्स गरिसक्यो र आजै नै दुईतर्फी सञ्चालन हुने गरी काम भइरहेछ। हिजो त्यति गर्दा गर्दै पनि हिजो राति मलेखुमा एउटा ड्राई पहिरो आएको थियो, त्यो पनि राति 12-1 बजीसम्म भयो पनि क्लियर गरे। यसमा चाहिँ हाम्रा औजार उपकरण, निर्माण व्यवसायका औजार उपकरण लोकलको भाडामा लिएर पनि हामीले काम गरेका छौँ भने अर्को हाम्रो च्यालेन्जिङ रूपमा रहेको चाहिँ यो बिपी राजमार्ग छ। बिपी राजमार्गको अन्य ठाउँमा क्लियर गऱ्यौँ। अहिले चाहिँ त्यो चौकी डाँडा भने चाहिँ यो हाम्रो धुलीखेलबाट झन्डै 34 किलोमिटर जति पर्छ र हाम्रो नेपाल थोक 50 किलोमिटर हो। त्यो 34 र 50 भनेपछि 16 किलोमिटरभित्र चाहिँ विभिन्न ठाउँमा झन्डै 2.5 किलोमिटर बाटो बगाएको छ। भनेपछि अब त्यो बिचबिचमा हामी पुग्न सकेका छ। बिचमा भएका निर्माण व्यवसायीहरूका स्थानीय तहका उपकरणहरू पनि लाएर चाहिँ हामीले त्यहाँ खोल्न प्रयास गरिरहेका छौँ। अझै पनि त्यहाँको वास्तविक अवस्था चाहिँ कति चाहिँ जानै नसकेको अवस्थाले पहिचान हुन सकेको छैन। हामीले चाहिँ सकेसम्म त्यहाँको लोकल मेटेरियलहरू युज गरेर भए पनि हामीले चाहिँ अस्थायी रूपमा चाहिँ बिपी राजमार्ग खोल्न प्रयास गरेका छौँ। त्यसको प्यारलली अब बिपी राजमार्ग नखोलेको अवस्था के गर्ने भनेर चाहिँ हामीले अब त्यहाँ दुईवटा पुल बगायो, एउटा खैरेनी घाटको पुल, एउटा चाहिँ यहाँहरूलाई थाहा छ खुरकोट पुल। भनेपछि अब रामेछापसँग लिङ्क हुने एउटा पुल चाहिँ त्यहाँ अझै पनि बाँकी छ, सित्का भन्ने ठाउँको छ। सित्काको चाहिँ त्यो पुल तरेर गाल्बा हुँदै मन्थलीबाट चाहिँ गाडीहरू पास भएका छन्। अनि पास भएर चाहिँ आए, तर त्यहाँ किर्नेटारमा चाहिँ एउटा फेरि ठुलै 200 मिटर जति वास भए चाहिँ ठाउँै छैन। अहिले हामीले खिम्ती हाइड्रो पावर प्रोजेक्टलाई विशेष रिक्वेस्ट गरेर त्यहाँको बरु घर भत्काउनु पर्छ भने नि हामी क्षतिपूर्ति दिन्छौँ, त्यो गाडी पास गर्नु पऱ्यो भनेर अहिले पनि हाम्रो ऋषि सरले फोन गर्दा पनि म त्यही टोलीसँग छलफल गरिरहेको थिएँ र हाम्रो कुलमान सरहरूसँग कुरा भएको छ, हामीले ऊर्जा सचिवसँग कुरा गरेका छौँ। त्यो खोल्न सकियो भने त्यो हामीले दोलखा हुँदै अलि बाटो त लामो हुन्छ तर काठमाडौँमा प्रवेश गर्न सक्छ। अनि अर्को वैकल्पिक राजमार्गको रूपमा चाहिँ हामीले मध्यपहाडी राजमार्गलाई युज गर्न सक्थ्यौँ, तर त्यो पनि के भने दोलालघाटदेखि त्यो सितका खण्डमा चाहिँ धेरै ठाउँमा पहिरो छ, त्यो पनि क्लियरेन्स गर्ने काम भइरहेछ। अब यो यदि हामीले चाहिँ यो बिपी राजमार्ग युज गर्न नसक्ने अवस्था आयो भने हामीले प्यारलली त्यसमा पनि काम गरिरहेका छौँ अहिले। भने यो कान्तिमा चाहिँ के भयो भने उताबाट पनि हाम्रो त्यो बागमतीसम्म चाहिँ क्लियर गर्दै आयो, यताबाट झन्डै 3 किलोमिटर जति अलिक बाँकी छ, यताबाट पनि क्लियर गर्दै गएको छ। तर बागमतीमा चाहिँ अहिले के थाहा भयो भने हामीले सुरुमा चाहिँ हामीलाई इन्फर्मेसन त्यहाँको एप्रोच रोड मात्रै काटेको भनेको थियो, तर एउटा स्पानै त्यहाँको बागमती पुलको एउटा स्पानै रहेको अवस्था रहेछ। त्यस कारण चाहिँ त्यो बेली ब्रिज नहालिकन त्यहाँ सञ्चालन होला जस्तो छैन। त्यो अवस्थामा चाहिँ यहाँदेखि बागमतीसम्म गाडी जाने, त्यहाँको फेरि झोलुङ्गे पुल पार गरेर त्यहाँबाट पारीको गाडीहरू युज गर्नु पर्ने अवस्था जस्तो देखिन्छ। यो अब तुरुन्तै त्यहाँ बेली ब्रिज 2-3 दिनमै चाहिँ इन्स्टल हुन अलिक गाह्रो जस्तो अवस्था भएको छ। अर्को चाहिँ मेची राजमार्गको हामीले पोहोर साल पक्की पुल बगायो, बेली ब्रिज राखेका थियौँ, अलिक हाइटमै राखेका थियौँ, त्यहीँ पनि अब त्यहाँको बेली ब्रिज बगायो। त्यो बेली ब्रिज बगाइसकेपछि त्यहाँ चाहिँ हामीले डाइभर्सन प्रयोग गरेर चाहिँ मेची राजमार्ग चाहिँ खुलाउन प्रयास गरेका छौँ, त्यो दसैँ अगाडि नै खुल्छ। र यता अरनिको राजमार्गमा चाहिँ अरनिको राजमार्गको दोलालघाट बाह्रबिसे दोलाघाट धुलीखेल खण्ड चाहिँ हामीले क्लियर गरिसकेको थियौँ, त्यो नम्बर अफ स्लाइड थियो। अब बाह्रबिसे लिपिङ खण्डमा चाहिँ दुईवटा लार्चामा रहेको एउटा बेली ब्रिज, लिपिङको चाहिँ एउटा पक्की पुल बगाएको छ। लार्चामा चाहिँ हामीले त्यहाँको हाइड्रो पावर कम्पनीहरूसँग पनि समन्वय गरेर उनीहरूको पेनिस्टक पाइपहरूलाई युज गरेर त्यहाँ डाइभर्सन चलाउन खोजेका छौँ। अझ लिपिङमा चाहिँ बेली ब्रिज हाल्नुपर्ने अवस्था छ र त्यो अझै पनि अब हाम्रो तातोपानी नाका चलाउन चाहिँ अब त्यहाँको बेली ब्रिज नहालिकन सम्भव नहुने हुनाले यो दसैँ अगाडि चाहिँ तातोपानी नाका चलाउन चाहिँ अलिक कठिन भएको अवस्था छ। मैले लाग्छ मैले प्रायः सबै कभर गरेँ जस्तो लाग्छ। अर्को चाहिँ हामीले जुन खुर्कोटको पुल चाहिँ हामीसँग बेली ब्रिज छ, त्यहाँको एबिटमेन्टहरू त बेस भन्छौँ हामी त्यो एबिटमेन्टलाई, त्यसले काम गर्ने रहेछ, 50 मिटरको बेली ब्रिज हाले पुग्ने रहेछ। अब त्यो पनि हाम्रो अन्य ठेक्कापट्टाको त टाइम लाग्छ, त्यस कारण चाहिँ हामीले के अनुरोध गरेका छौँ भने नेपाली सेनाले जोड दिने, त्यसको सम्पूर्ण खर्च चाहिँ हामीले बेहोर्ने भनेर चाहिँ नेपाली सेनालाई अनुरोध गरेर फाइल बढाइएको छ र हाम्रो त्यो बेली ब्रिज स्टक छ। त्यो चाहिँ अब सकेसम्म त्यो खुर्कोटको पुल चाहिँ हामी दसैँ अगाडि नै सञ्चालन गर्ने अवस्थामा ल्याउँछौँ भन्ने हामीले लागेको छ। अहिले चाहिँ हाम्रो प्रारम्भिक क्षतिको विवरण हेर्दा चाहिँ झन्डै 2 अरब 52 करोड देखिन्छ। तर यो विस्तृत विवरण आउनु बाँकी छ। विस्तृत विवरण आउँदाखेरि यो बढ्न सक्छ। र अब यो अस्थायी खोले पनि स्थायी संरचना गर्न त थप पैसाको आवश्यकता पर्छ, त हामीसँग त रिसोर्स छैन। त्यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा अनुरोध गर्ने हो। अर्थ मन्त्रालयबाट हामी सहमति प्राप्त भइसकेपछि अब पर्मानेन्ट रूपमै नै काम अगाडि बढाउँछौँ। यो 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 हामीले भनेका छैनौँ।
एकैछिन अनि थिएन होइन सडक विभागको के कारणले?
यो तपाईँले मात्रै होला, कुनै पनि मिडियाले सडक विभागले काम गरेन भनेको छैन। हाम्रा पुरा जनशक्ति इक्विपमेन्ट लागेका छन्। यस्तो महामारीको अवस्थामा रातारात चेन्ज हुँदैन। यो चाहिँ मलाई कुनै पनि मिडियाले भनेको छैन। यहाँहरूको काम चाहिँ प्रशंसा गर्छौँ भनेको छैन है। यो
मैले सर के हो यो कारण चाहिँ?
होइन, हामीले पुल बनाउँदाखेरि भत्कियोस् भनेर बनाउने त पक्कै होइन, होइन। अब यो के हुन्छ भने नि, हामीले पुलको डिजाइन गर्दा यो यति वर्षमा यस्तो किसिमको फ्लड आउँछ भनेर इम्पेरिकल फर्मुला युज गरेर गरे हुन्छ। तर हाम्रो अनुमान के हुन्छ भने त्यहाँ पानी मात्रै आउँछ भन्ने हाम्रो डिजाइन हुन्छ। यसरी ढुङ्गा पुरा पुरा बोल्डर सोल्डर रुख सुख भनेपछि जुन खालको जुन डेब्रिजहरू आयो नि त्यसले असर गरेको अवस्था हो। कुनै त्यो पानी चाहिँ त्यो एक हामीले जुन सबभन्दा ठुलो पानी आउने भन्दा पनि हामी फ्री बोर्ड भन्छन्, 2-3 मिटर क्लियरेन्सै राखिदियो। यो यस्तो क्लाइमेटिजमा चाहिँ अब अनएक्सपेक्टेड, अब यहाँ हाम्रो मौसम विज्ञहरूले पनि भनेको छ 54 वर्षपछिको पहिलो आयो भनेको छ। यो चाहिँ अनुमानै नगरेको अवस्थाले गर्दा यस्तो भएको हो। क्लियर पानीले मात्र त्यो अवस्था हुने थिएन। यस्तै यो ढुङ्गा गिटीहरू यसरी यसरी लेदोहरू ल्याएर पनि त्यसलाई चाहिँ अलिक लोड दिएर चाहिँ हामीले भत्केको चाहिँ हामीले प्रारम्भिक अनुमान गरेका छौँ। अब हामी विस्तृत अझ अनुसन्धान गर्छौँ त्यसको बारेमा।
मैले यहाँलाई जवाफदेही या तपाईँको अझ सर
ल त अब यहाँले भने जस्तै यही किसिमले स्ट्रक्चरल डिजाइन गर्ने हो भने यहाँले भन्नुभयो नि, अब हामीले चाहिँ के गर्छौँ भने सकेसम्म इकोनोमी होस् होइन, र हामीले थोरै पैसाले राम्रो काम होस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अब त्यो त एकदमै हायर स्ट्यान्डर्ड, त्यसरी हामीले त्योभन्दा पनि अझ 4 मिटर माथि बनाएको भए के हुन्थ्यो तपाईँले भन्नु सक्नुहुन्छ नि, छुँदैन थियो होला। त्यो गर्दा त्यसको फाउन्डेसनको कस्ट धेरै हाई हुन्छ। त्यस कारण चाहिँ अब केही पुललाई क्षति पुगेको छ। यस्तो केस चाहिँ फेरि हाम्रो देशमा मात्रै होइन, अब यो विकसित देशहरूमा पनि यहाँहरूले मिडियाले देख्नु भएको छ। अझ उनीहरूले ल यहाँ त यस्तो गरे भन्नु होला, चाइनामा यस्तो केस छ, अन्त यस्तो केस छ, यस्तो यसलाई चाहिँ यो डिजाइनसँग जोड्नु चाहिँ यो मलाई चाहिँ यहाँहरूको यो उपयुक्त होला लाग्दैन। त्यसमा कुनै कम्प्रोमाइज गरे हुँदैन। तर एकदमै
चाइनामा 24 घन्टाभित्रमा पुल बनाएको रेकर्ड कस्तो छ नि सर?
होइन रिसोर्स उपलब्ध गराउनु, जनशक्ति, इक्विपमेन्ट, प्रविधिहरू हामीले भएको प्रविधिहरू युज गर्ने हो। प्रविधि युज गरेर हामी छिटोभन्दा छिटो।
किन सोच्न सकियो नि होइन?
अब यहाँहरूले नै भन्नुभएको छ,
मैले जिज्ञासा राखेँ है तपाईँलाई।
मैले भने यहाँहरूले नै धेरैचोटि मिडियामा भन्नुभयो होला, यो लेख्नु पनि भएको छ, यो जापानले बनाएको जस्तो बाटो बनाइदिए भए भने धेरैचोटि भन्नुभएको थियो। त्यो जापानले बनाएको बाटो टिक्यो त? उसले त ल ल हामीले कम्प्रोमाइज गऱ्यौँ, ल तपाईँ यहाँहरूको भने हामीले कम्प्रोमाइज गऱ्यौँ, उसले त कुनै कम्प्रोमाइज गरेको थिएन, तर त्यो पनि हुन सकेन। यस्तो क्लाइमेटिजमा हामीले यही हुन्छ भनेर एउटा फ्याक्टर अफ सेफ्टी भन्छौँ, 2-3 टाइम्स भन्छ, अब 8-10 टाइम्स फ्याक्टर अफ सेफ्टी राख्ने भने गर्न सकिन्छ।
जस्तो राम्ररी प्रोफेसरज्यू, जस्तो एकदम गम्भीर र मार्मिक प्रश्न, हामीले 50-60 वर्षदेखि एउटै सडक प्रयोग गरिरहेका छौँ, नागढुङ्गा मुगलिन सडक। त्यो सडकको अवस्था न त्यसको फराकिलो बनाउन सक्यौँ, न अत्याधुनिक बनाउन सक्यौँ, न राम्रो बनाउन सक्यौँ, न त्यसलाई व्यवस्थित गर्न सक्यौँ। किन भन्दाखेरि एउटा राजधानी जोड्ने वैकल्पिक सडकको हामीले परिकल्पना गरेको भए देशमा सङ्कट आउँदा जनता समस्या पर्ने थिएन नि त।
यो यहाँको म नि उत्तर दिन्छु त्यसको। यो हामीले यो विश्व ब्याङ्कको सहयोगमा अहिले त्यसको विस्तार भइरहेछ। त्यसलाई चाहिँ अब डबल लेनमा मात्रै र मेन सहरी एरियामा 4 लेन 6 लेनको हिसाबले पनि भएछ। हामीले अध्ययन नगरेको होइन, हामीले यसको वैकल्पिक सडकको रूपमा टनलबाट निस्किने बित्तिकै फिस्लिङ विशालटार फिस्लिङ हुँदै फिस्लिङ निस्किने वैकल्पिक सडकको हामीले डिजाइन तयार गरेको हो। तर त्यहाँ अवस्था के आयो भने नि हाम्रो जग्गाको समस्या छ। त्यो प्रोजेक्ट कस्ट चाहिँ 5 अरब आयो, मुआब्जा कस्ट चाहिँ 7 अरब आयो। अब सरकारले मुआब्जामा 7 अरब दिन सक्छ भने हामी बनाउन सक्छौँ। अब मुआब्जा अब अनि अर्थले त त्यो सहमति दिएन त्यो गर्न, भनेपछि अहिले भएकै बाटोलाई हामीले वाइडनिङ गरे हो, नत्र त अब हामीलाई मुआब्जाको पैसा दिएको भएदेखि हामीले अहिले पनि त्यो डिजाइन रेडी छ, हामीलाई पैसा उपलब्ध हुन्छ भने हामीले वैकल्पिक बाटो बनाउन सक्छौँ।
सर यो काठमाडौँ उपत्यकाभित्रको सडक विभाग अन्तर्गतका सडकहरू जो जति छन् नि त्यो जीर्ण खाल्डा खुल्डी छन् नि, त्यो जहाँ पनि दुर्घटना हुने खालका, यसतर्फ चाहिँ यहाँहरूको किन
होइन, अब सडक विभागका अन्तर्गत त्यस्ता खाल्डाखुल्डी छैनन्। तपाईँले ओभरअलमा हेर्नु भएको छ, सडक विभागको अन्तर्गत त्यो चाहिँ हामीले एकदम
होइन त्यो ढल पस्ने खाल्डाहरू त्यहाँ पनि अहिले ट्राफिकको त्यो डाइभर्सन लगाएर राखिएका घटनाहरू छन्, यसतर्फ किन ध्यान दिएन राजधानीभित्रको?
होइन, यो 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 विभिन्न निकाय होइन, विभिन्न निकायले जस्तै खानेपानी छ, अनि अर्को ढल छ, विद्युत प्राधिकरण छ, तिनीहरूलाई हामीले जुन अनुमति गरेर काम गर्न दिएका छौँ त्यस्तो ठाउँमा समस्या परेको छ। हामीले चाहिँ हामी अन्तर्गतको चाहिँ यहाँहरूले भन्नु, हामीले त यस्तो भनेको छौँ, कसैले इन्फर्मेसन दिने बित्तिकै तुरुन्तै टाल्छौँ, हामीले त्यसमा खाल्डाखुल्टी राखेको छैनौँ।
त्यो ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सडक अब पृथ्वीराजमार्ग चाहिँ सुचारू हुन्छ होइन, दसैँमा घर जान पाउँछन् जनता आनन्दले, दोहोरो सडक, दोहोरो सवारी दोहोरो चल्छ।
हुन्छ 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 हुन्छ, ए एकदम आनन्दले जान पाउँछन् र अनि हाम्रा इक्विपमेन्ट दोहोरो चल्छ र हाम्रा इक्विपमेन्ट कुनै पनि पर्दाखेरि त्यहाँ पुरा स्ट्यान्ड बाई हुन्छन्, हाम्रो अपरेटर सहितको हुन्छन्, अप्ठ्यारो पर्दैन।
त्यसो भए बीपी राजमार्ग चाहिँ खुल्दैन,
बिबिरामा हामीले खुलाउने प्रयास गर्छौँ, सकेको अब अझै पनि हामी जान सकेको छैनौँ।
तर सम्भव छैन अहिलेसम्म।
अहिले पूर्ण देशको चाहिँ हामीले चाहिँ अध्ययन हुनु भइसकेको छैन, तर एकदम अध्ययन।
सर, यो कमरादीको
आज तपाईँहरू सामु उपस्थित भइरहँदाखेरि सबभन्दा ठुलो पीडा पत्रकारको पनि छ, जनताको छ। शुक्रबार र शनिबार दुई दिने अविरल झरीले जनजीवन अस्तव्यस्त भयो। 220 जनाको अहिलेसम्म निधन भइसकेको छ। पीडामा छन् जनताहरू। निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्दै यो कार्यक्रम सुरु गर्न चाहन्छु। परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको तत्काल उपचारको लागि सरकारलाई आग्रह गर्न चाहन्छु र बेपत्ताहरूलाई तत्काल खोजेर सरकारले पत्ता लगाओस् र बेपत्ता भएकाहरू सकुशल हाम्रो बीचमा आओस् भन्ने पनि म कामना गर्न चाहन्छु। समस्या छ हाम्रो देशमा 2072 सालपछि ठुलो पीडा जनताले भोगेका छन्। महाभूकम्प, त्यसपछि कोरोनाको कहर, त्यसपछि बाढी पहिरोको राष्ट्रिय विपत्ति, तीनवटा विपत्ति यो देशले 10 वर्षमा खेप्यो डाक्टर साहब। ठुलो पीडा छ र ठुलो जनधनको क्षति भयो। अहिलेसम्म यति धेरै क्षति, भूकम्प, कोरोना र यो राष्ट्रिय विपत्ति, बाढी पहिरो दुर्घटनाबाट धेरै जनताले, धेरै नागरिकले ज्यान गुमाए, धेरै घाइते भए। त्यसैले आज रिपोर्टर्स क्लब नेपालमा हामीले जनताहरू त समस्यामा छन्, सडकहरू ठप्प छ, कुनै पनि सडक सुचारू छैन, राजधानीको अवस्था कस्तो छ, देशको राजधानी काठमाडौँको अवस्था र काठमाडौँ उपत्यकामा यति धेरै मान्छे बाढी पहिरोबाट निधन भयो, यो कस्तो अवस्थामा हामी छौँ? यस्तो अवस्थामा म सबै पोलिटिकल पार्टी, नागरिक समाज, देशका जनतालाई भन्न चाहन्छु, राष्ट्रिय सहमति, बृहत राष्ट्रिय सहमति। यो देशमा सङ्कट आयो, यो सङ्कटको समाधान खोज्न पोलिटिकल पार्टीहरू पहिला एक ठाउँ उभिनु पर्यो। पोलिटिकल पार्टीले गाली गलौज गरेर समस्याको समाधान हुँदैन। म सबै पोलिटिकल पार्टीलाई भन्न चाहन्छु, देशका संसदमा भएका नभएका सबै पोलिटिकल पार्टी एक ठाउँमा बस्नुहोस् पहिला। देशको समस्याको समाधान कसरी खोज्ने, जनताहरूलाई कसरी राहत दिने, अहिले सबभन्दा ठुलो कुरा उद्धार र राहत हो। हरेक राजाहरूमा जानुहोस्, यात्रुहरू अल्पत्र परेका छन्, रोएका छन्, कराएका छन्, 4 दिन भइसक्यो केही खाएका छैन, पानी पनि पिउन पाएका छैन। यस्तो अवस्था छ, डरलाग्दो काली लाग्दो अवस्था छ। बीपी राजमार्गमा जानुहोस् त, त्यहाँबाट जनताहरू कसरी काठमाडौँ आइरहेका छन् हेर्नुहोस्। एकपटक म नेताहरूलाई भन्न चाहन्छु, कति दुःख, कति हिलाम्बे, कस्तो अवस्थामा आइरहेका छन् र उनीहरूलाई साँच्चीकै स्थानीय सरकार र प्रदेश सरकारले, विशेष रूपमा सङ्घीय सरकारले राहत दिनु पर्दैन, राहतको व्यवस्थापन गर्नु पर्दैन। हामीले उद्धार कति गर्यौँ, उद्धार गर्न हामी कति सफल भयौँ। म अहिले सरकारको आलोचना गर्ने पक्षमा पनि छैन। मैले भनेको छु सबै शक्ति एक हुनुपर्छ, सबै शक्ति मिल्नुपर्छ, सबै शक्तिको बिचमा सहकार्य। देशमा राष्ट्रिय विपत्ति, राष्ट्रिय शोक छ आज। यो बेलामा हामी सबै राष्ट्रिय शक्ति एक भएर जनता बचाउने हो। जनतालाई कसरी बचाउन सकिन्छ, जनतालाई कसरी राहत दिन सकिन्छ, जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ, त्यतातिर सबैको एजेन्डा अब तय हुनुपर्छ।
कहाँ छन् राजनीतिक पार्टीका भातृ सङ्गठन? कहाँ छ वाइसेल? कहाँ छ तरुण दल? कहाँ छ युवा सङ्घ? कहाँ छ नेवी सङ्घ? अनि कहाँ छ दलका शीर्ष नेताहरू? मेरो प्रश्न त्यहाँनिर हो। अरू बेलामा झन्डा लिएर सडकमा आउने पोलिटिकल पार्टीका भातृ सङ्गठनहरू यस पटक मैले शुक्रबार, शनिबार, आइतबारसम्म काहीँ पनि देखिनँ सडकमा, काहीँ पनि देखिनँ, न उद्धारमा, न राहतमा, न व्यवस्थापनमा। आउनु पर्थ्यो फिल्डमा, आउनु पर्थ्यो जनताको बिचमा र भन्न सक्नु पर्थ्यो ल हामी तपाईँहरूलाई गर्दैछौँ भनेर आश्वस्त पार्नु पर्थेन जनतालाई। म सबै पोलिटिकल पार्टीलाई भन्न चाहन्छु, भातृ सङ्गठनलाई भन्न चाहन्छु, देशका हरेक तर तबकाका व्यक्तिलाई भन्न चाहन्छु, यतिखेर तपाईँहरूको घरमा जे जे छ त्यो लगेर अब खुवाउनुहोस्, जनतालाई पाल्नुहोस्, जनता बचाउनुहोस्। यदि दसैँ मान्ने हो भने बालुवाटारमा बस्ने प्रधानमन्त्री र काभ्रेको जनताले बराबरी रूपमा दसैँ मान्न पाउनुपर्छ। अब दसैँ मान्ने हो भने काभ्रेमा कति ठुलो क्षति भएको छ, मैले इक्जाम्पल दिएको। देशभरिको जनता हुम्ला, जुम्ला, जाजरकोटदेखि दार्चुलादेखि ताप्लेजुङ, झापा, कैलाली, कञ्चनपुर, सप्तरी, सिरा, पर्सादेखि सबै जनताले, हेटौँडासम्म सबैका जनताको कुरा गरिरहेको छु मैले। उनीहरूले दसैँ मान्नको लागि अब घर जाने अवस्था छैन। डाक्टर सुरेन्द्र केसी, उनीहरू कराइरहेछन् कसरी घर पुग्ने, कसरी गन्तव्य पुग्ने। यतिखेर त सबै पोलिटिकल पार्टी एक ठाउँ बसेर अब के गर्ने भन्ने राष्ट्रिय सहमति कायम गर्नु पर्थ्यो। हिजो प्रधानमन्त्रीले क्याबिनेट बोलाएर क्याबिनेटबाट निर्णय गर्नुभयो। प्रधानमन्त्रीले सबै पोलिटिकल पार्टीलाई एकै ठाउँमा बोलाएर राष्ट्रिय सहमति कायम गरेर ल के के गर्नु भनेर डिसिजन गर्नु पर्थ्यो, निर्णय गर्नु पर्थ्यो भन्छु म त। सबै राष्ट्र एक हुनुपर्छ। जसरी भूकम्प गएको बेलामा सबै राष्ट्र एक थियो, कोरोना गएको बेला राष्ट्र एकजुट थियो, यो राष्ट्रिय विपत्तिको बेलामा राष्ट्र किन एकजुट हुन सकेन? किन दलहरू एकजुट हुन सकेन? दलहरू किन विभाजित भए? मेरो प्रश्न। जनताको लागि काम गर्ने दल देशमा राष्ट्रिय विपत्ति पर्दा एक ठाउँ उभिनुपर्छ। व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ छोड्नुपर्छ। नेसनल इन्ट्रेस्टमा राष्ट्रिय सहमति, राष्ट्रिय सहमति आजको आवश्यकता हो। देश बनाउने हो र देशमा जनतालाई पीडा पर्दाखेरि सँगसँगै जनतासँग बसेर खाने, आफूले जे खाएको छ जनतालाई त्यही लगेर खुवाउने, त्यस्तो दूरदर्शी राजनेता देशले खोजेको छ। जनतासँगै हिँड्ने, जनतासँगै घुलमिल गर्ने, जनताको पीडामा जहिले पनि साथ दिने, जनतालाई नै सर्वोपरि ठानेर काम गर्ने। त्यसैले आज पत्रकार साथीहरू, म लामो कुरा भन्न चाहन्न। हामी एउटै एजेन्डामा अगाडि बढ्नुपर्छ। अब एउटै एजेन्डामा दसैँ तिहार छठसम्म एउटै एजेन्डामा जनताहरू घर जान चाहन्छन् भने कसरी घरमा पुर्याउने, उद्धार कसरी गर्ने, राहत कसरी दिने र काठमाडौँबाट कञ्चनपुरसम्म, काठमाडौँबाट झापासम्म पुग्ने सडक छिटोभन्दा छिटो बनाएर, खोलेर, अवरोध हटाएर जनतालाई सुरक्षित स्थानमा पुर्याउने पहल आजको आवश्यकता हो। चाडबाड सबैले मान्नुपर्छ। सबै घरको परिवार जनसँग बसेर चाडबाड मान्न चाहन्छन्, त्यो व्यवस्था राज्यले गर्नुपर्छ। हेलिकप्टरबाट होस्, हवाई जहाजबाट होस्, बसबाट होस्, गाडीबाट होस्, जसुकैबाट होस्, जनता घरमा पुग्नुपर्छ। जनताले घरमा पुगेर आरामले एक छाक मिठो खाना परिवारको सदस्यसँग बसेर खान पाउनुपर्छ।
प्लेन टिकटको भाडा पनि महँगो भएको छ।
र म भन्न चाहन्छु विमान सञ्चालकहरूलाई, हवाई विमानका छ नि सञ्चालकहरूलाई म भन्न चाहन्छु, अब त्यहाँ कालोबजारी नहोस्। राज्यले तोकेको टिकट जुन दर रेट छ त्यसमै मात्र तपाईँले जनता उडाउनुहोस्, त्यहाँ भेदभाव नगर्नुहोस्। 7,000को टिकटलाई 17,000 नलिनुहोस्, 10,000को टिकटलाई 20,000 नलिनुहोस्, 6,000को टिकटलाई 15,000 नलिनुहोस्। देशमा बर्मलुट हामी कदापि स्वीकार्दैनौँ, कदापि मान्दैनौँ र बर्मलुट गर्नेलाई हामी बाँकी राख्दैनौँ। देशको जनताको लागि काम गर्छौँ। नेपाली पत्रकारिता देश र जनतामा समर्पित छ। जनतालाई अप्ठ्यारो पर्दा नेपाली पत्रकारिता जहिले पनि जनताको पक्षमा उभिएको छ। राष्ट्रमा सङ्कट पर्दा नेपाली पत्रकारिता जहिले पनि देशको जनताको पक्षमा उभिएको छ। आज देश सङ्कटमा छ, यो सङ्कटबाट पार लगाउनुपर्छ। सबै नागरिक मिलेर, सबै पोलिटिकल पार्टी मिलेर, सबैले यसपटकको दसैँ गच्छे अनुसार मेरो घरमा जे पाक्छ पल्लो घरमा त्यही पाकोस्, मेरो घरमा मेरो परिवारले जे खान्छ हुम्लाको परिवारले त्यही खान पाओस्, एउटा गरिब किसानले जे खान्छ ऋषि धमलाले त्यही खान्छ। त्यसैले पत्रकार साथीहरू, तपाईँहरूको पीडा छ, तपाईँहरू गाउँमा जान पाउनु भएको छैन, घर फर्कन पाउनु भएको छैन, अहिले सरो सिटो लाउँदै हुनुहुन्छ। हामी व्यवस्थापन तपाईँलाई गर्नेछौँ। गाडी चलेन भने तपाईँहरूको व्यवस्थापन के गर्ने त्यो दायित्व हाम्रो हो। म अब माधव तिमिल्सिनाजीलाई, किन भन्दाखेरि अहिलेको अवस्थामा उपभोक्ताहरूको आन्दोलन, उपभोक्तावादीहरूको दृष्टिकोण र उपभोक्ता संरक्षण मञ्चको तपाईँ सभापतिको नाताले अहिलेको अवस्था के छ, उपभोक्ताहरू कस्तो अवस्थामा छन् र देशमा कालोबजारी कसरी भइरहेछ, माधव तिमिल्सिनाजी।